संविधान संशोधन, राजनीतिक स्थिरता, विकास र सुशासनको बाचासहित बनेको काँग्रेस–एमाले गठबन्धन सरकार 9 महिनामै धर्मराउन थालेको छ। संसदका दुई ठूला दल काँग्रेस र एमाले 17 असारमा गरेको 7 बुँदे सहमतिको जगमा असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उक्त सरकार गठनको मूल उद्देश्य संविधान संशोधन, राजनीतिक स्थिरता, विकास र सुशासन भनिए पनि उक्त एजेन्डामा हालसम्म कुनै ठोस प्रगति देखिएको छैन। सरकारले एजेन्डा अनुसार काम गर्न नसक्दा सत्तारूढ गठबन्धनभित्रै सरकारको कार्यशैलीप्रति असन्तुष्टि चुलिँदै गएको छ, जसले गर्दा सरकारको आयुलाई लिएर अनेकन आकलन गरिएको छ। यही बेला सत्तारूढ दल काँग्रेसका एकपछि अर्का नेताहरूले सरकारको औचित्यप्रति प्रश्न उठाउन थालेका छन्। काँग्रेस महामन्त्री गगन कुमार थापाले त दैनिक जसो सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महामन्त्री थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको दावी गरे।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै होइन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउनु।
बिचौलिया प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको दावी गरेका थापाले त्यसको भोलिपल्ट अर्थात् बुधबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीप्रति अर्को कटाक्ष गरे। बारा क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उनले एमाले र ओलीप्रति कटाक्ष गर्दै आफ्नो पार्टीमा प्रश्न गर्न पाउने जिकिर गरे।
हामीले गरेको कामको प्रचार हामीले गरेनौँ भने फेरि अरू कसैले पनि गर्दैन। हेर्नुहोस्, हाम्रो साथीहरूले काम गर्ने प्रयास पनि गरिराख्नु भएको छ, प्रश्न पनि गर्नुभयो, फर्मुलाले भन्नुभयो भने काङ्ग्रेस पार्टी हो, यहाँ प्रश्न गरेर कोही यहाँ फरक मत राख्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कसैले लिएर जाँदैन। यहाँ कोही भीमरावण बन्दैन, कोही पनि बन्दैन। यहाँ यो काङ्ग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। आनन्दले प्रश्न गरिनुहुन्छ, आलोचना गरिनुहुन्छ।
गगन थापासँगै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारप्रति 7 बुँदे असहमति सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवी उपकुलपति प्रकरण, राष्ट्र बैंकको गभर्नर नियुक्ति, प्रहरी एआईजीको बढुवा प्रक्रिया र कुलमान घिसिङ प्रकरणसम्ममा सरकारको भूमिकामाथि प्रश्न उठाएका छन्। त्यस्तै काङ्ग्रेसका अर्का नेता शेखर कोइरालाले पनि सरकारका कामबारे धेरै अघिदेखि असन्तुष्टि पोख्दै आएका छन्। उनले काङ्ग्रेस सत्ता पक्षमा भए पनि सरकारमा नरहेको टिप्पणी गर्दै आएका छन्।
महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ हामी। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ।
यही बेला प्रधानमन्त्री ओलीले गठबन्धनमा बढ्दो असन्तुष्टि सम्बोधन गर्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाए पनि उक्त प्रयासले अपेक्षित परिणाम दिन सकेन। संयन्त्रका संयोजक समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र सदस्य गगन थापा बैठकमा अनुपस्थित हुँदा बैठक केवल औपचारिकतामा सीमित भयो। यी नेताहरूको अनुपस्थितिले सत्ता गठबन्धनभित्र गहिरो मतभेद रहेको प्रष्ट संकेत दिएको छ। खड्का र थापाले संयन्त्रको बैठक बहिष्कार गरेपछि सत्तारूढ दलभित्र तरङ्ग ल्याएको छ। गठबन्धनभित्र विवाद चुलिँदै जाँदा नेकपा माओवादी केन्द्र भने मौकामा चौका हान्ने दाउ हेरिरहेको छ। कांग्रेस नेताहरूको सरकारप्रति असन्तुष्टि र नयाँ गठबन्धन बनाउन कांग्रेसलाई निशर्त समर्थन गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सार्वजनिक भएसँगै एमाले सशङ्कित भएको छ। यता एमालेका नेताहरूले भने सरकार नढल्ने स्पष्टीकरण दिँदैमा हैरान छन्।
अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर अनि केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका तिरका प्रयत्नहरू हुन् जुन गलत छन्।
सत्तारूढ गठबन्धनभित्र राष्ट्र बैंकको गभर्नर नियुक्ति, प्रहरीको उच्च पदस्थ अधिकृतहरूको बढुवा, विश्वविद्यालयका पदाधिकारी नियुक्तिदेखि शिक्षक आन्दोलनसम्मका विषयमा समेत सहमति जुट्न सकेको छैन। बिहिबार बसेको कांग्रेस पदाधिकारीको बैठकले पनि गठबन्धनमा समन्वय र सन्तुलनको अभाव रहेको निष्कर्ष निकालेको छ। सरकारको कार्यशैलीप्रति बढ्दो असन्तुष्टि र नीतिगत मतभेदले गर्दा सत्ता गठबन्धनको दीर्घकालीन स्थायित्वमा प्रश्न उठ्न थालेको छ। गठबन्धन टिकाउने वा पुनः समीकरण खोज्ने भन्ने विषयमा दुवै दलभित्र बहस बढ्दै गएको छ। यस्ता संकेतहरूले सरकारको भविष्य कता जाने हो भन्ने बारे थप अन्यल सिर्जना गरेको छ।